सम्माननीय सभामुख महोदय, आज हामीले निर्माण गरेको नयाँ संविधान बमोजिम निर्वाचित भएको नवनिर्वाचित प्रतिनिधि सभाको यो बैठकमा नवनिर्वाचित सभामुख महोदयलाई शुभकामना दिन खडा भएका छौँ। वास्तवमा नेपाली समाज अगाडि बढ्दै आउने सिलसिलामा यति बेला हामी एउटा अत्यन्त महत्त्वपूर्ण उचाइमा आइपुगेका छौँ। हामीले 62-63 को जुन परिवर्तन हो त्यो नेपालको इतिहासमा अत्यन्त महत्त्वपूर्ण दूरगामी महत्त्वको ऐतिहासिक परिवर्तन थियो। त्यो परिवर्तनका मूल्य र मान्यताहरूलाई संस्थागत गर्नुको लागि हामीले करिब 10 वर्षको समय पार गऱ्यौँ। 10 वर्षसम्म व्यापक रूपले मन्थन गरेर यो देशको आवश्यकता बमोजिमको संविधान के हो, कस्तो संविधान निर्माण गर्दाखेरि यो देशलाई हामी अग्रगामी दिशातर्फ अगाडि बढाउन सक्छौँ भन्ने बारेमा हामीले व्यापक मन्थन गऱ्यौँ, छलफल गऱ्यौँ र हामीले संविधान निर्माण गऱ्यौँ। यो संविधान नेपालको इतिहासमा नै एउटा महत्त्वपूर्ण र अग्रगामी संविधानको रूपमा हाम्रा सामु आएको छ। यो संविधानलाई कार्यान्वयन गर्ने अत्यन्त महत्त्वपूर्ण कार्यभार यति बेला हाम्रा सामु छ र यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा नै हामीले यति बेला धेरै ऐन कानुनहरू निर्माण गर्नुपर्ने आवश्यकता छ र देशको समग्र परिस्थितिलाई एउटा कानुनी राजमा रूपान्तरण गर्नुको निम्ति हामीले निर्माण गर्नुपर्ने जुन कानुनका कुराहरू छन् ती कानुन निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण सर्वोच्च थलाका रूपमा यो प्रतिनिधि सभा छ, जसलाई नेतृत्व गर्ने ऐतिहासिक अभिभारा अहिले सभामुख महोदयको काँधमा आएको छ। हामी अपेक्षा गर्छौँ कि यो कार्यभारलाई दृढतापूर्वक र अत्यन्त सफलतापूर्वक सभामुख महोदयको नेतृत्वमा अगाडि बढ्नेछ। त्यसरी नै हामी यो सदनमा धेरै प्रकारका राजनीतिक पार्टीहरू छौँ। विभिन्न किसिमका दृष्टिकोणहरू, विभिन्न किसिमका विश्वासहरू, विभिन्न किसिमका आस्थाहरू र विभिन्न किसिमका नीतिहरू लिएका राजनीतिक पार्टीहरू यो सदनमा छौँ। ती सबै राजनीतिक पार्टीहरूका विचारहरूलाई, भावनाहरूलाई, सोचहरूलाई सही ढङ्गले प्रतिबिम्बित गर्नका लागि र तिनीहरूको बीचबाट अन्तर्क्रिया गरेर एउटा सही निष्कर्षमा यो सदनलाई पुर्याउनुको निम्ति अगुवाई गर्नुपर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि यहाँको काँधमा, सभामुख महोदयको काँधमा आइलागेको छ। यी कुराहरू पनि अत्यन्तै सफलतापूर्वक सम्पादन हुनेछन् भन्ने कुरा हामी विश्वस्त छौँ, म विश्वस्त छु। त्यसरी नै हाम्रो पार्टी नेकपा एमाले यस कुरामा विश्वस्त छ। त्यति मात्र होइन, हामीले अब यो देशलाई नयाँ ढङ्गले रूपान्तरणको दिशातर्फ अगाडि बढाउनु पर्ने एउटा ठुलो ऐतिहासिक अभिभारा हाम्रा सामु छ। हामीले लामो समयसम्म यो देशमा विकास हुन नसकेको कुराप्रति असन्तुष्टिहरू व्यक्त गर्दै आएका छौँ। 104 वर्षसम्म राणा शासन रह्यो, 30 वर्ष पञ्चायती शासन रह्यो, त्यसपछि पनि तानाशाही व्यवस्थाहरू उत्पन्न भए। ती कारणले गर्दा देश विकास हुन सकेन। तर अब हामीलाई ती यस्तो कारणले, यो शासनको कारणले विकास हुन सकेन भनेर भन्ने र आरोप लगाउने आधारहरू समाप्त भएका छन्। अब हामीलाई जुन नयाँ संविधान छ त्यो नयाँ संविधानले मार्गदर्शन गरिरहेको छ। जुन नयाँ संविधान वास्तवमा एउटा लोकतान्त्रिक संविधान पनि छ, देशभक्तिपूर्ण संविधान पनि छ, यो एउटा प्रगतिशील संविधान पनि छ र यसले आफै यो राष्ट्रको भाग्य भविष्य के हो, यसको लक्ष्य के हो भन्ने कुरालाई पनि सुस्थिर गरेको छ। हामी समाजवाद उन्मुख भएर अगाडि बढ्नेछौँ। यस्तो संविधान अन्तर्गत हामी अब अगाडि बढ्न लागिरहेका छौँ। स्वाभाविक रूपले हामीले यो संविधानले मार्गदर्शन गरेको दिशाबाट मुलुकलाई अगुवाई गर्दै अगाडि बढ्नुपर्नेछ र सबभन्दा पहिले त हामीले यो देशको सामाजिक आर्थिक रूपान्तरणको कामलाई अब दृढतापूर्वक अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो नै सिङ्गो राष्ट्रको एउटा चाहिँ केन्द्रबिन्दु बन्न पुगेको छ। त्यो केन्द्रबिन्दुमा पुगेको कुरालाई अगाडि बढाउने सिलसिलामा यो सदनले यहाँ त्यही ढङ्गका नीति र कार्यक्रमहरू निर्धारण गर्नुपर्नेछ। त्यो निर्धारण गर्ने काममा पनि सभामुख महोदयको एउटा भरत नेतृत्व रहनेछ, सफलतापूर्वक अगुवाई हुनेछ भन्ने कुराप्रति हामी बिल्कुलै निर्धक्क छौँ। त्यसरी नै हामीले ती नीति र कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा यो देशको अहिलेसम्म पनि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म आफै कनेक्टिभिटीहरू स्थापित हुन सकेका छैनौँ। हामीसँग पूर्वाधारहरू अझै निर्माण गर्न बाँकी छ। ती पूर्वाधारहरू निर्माण गर्ने काममा होस् या मुलुकको सामाजिक आर्थिक विकास गर्ने कुरामा होस् अथवा देशको कृषिले आधुनिकीकरण गर्ने कुराहरूमा होस्, ती विविध कुराहरूमा हामीले नयाँ नीति र कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यही ढङ्गको बजेट निर्माण गर्नुपर्ने आवश्यकता छ। ती सम्पूर्ण कुराहरूमा पनि सभामुख महोदयको अगुवाई यो सदनले अपेक्षा गरिरहेको छ र सफल अगुवाई ती सबै कामहरूमा सभामुख महोदयले जुन प्रकारको अगुवाई गर्नुहुनेछ त्यो अगुवाई सफलतापूर्वक अगाडि बढ्नेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, म यति कुराहरू राख्दै सभामुख महोदयको जुन कार्यकाल छ यो कार्यकाल आगामी 5 वर्ष एउटा अत्यन्त महत्त्वपूर्ण कालखण्डबाट नेपाली समाज अगाडि बढिरहेको कार्यकाल छ अथवा नेपाली समाजमा यति बेला विकास र निर्माणको एउटा नयाँ अपेक्षा एकदमै चुल्लिएको अवस्थामा छ। त्यो चुल्लिएको अपेक्षालाई पुरा गर्दै अगाडि बढ्नुको लागि नयाँ सरकार गठन भएको छ। स्वाभाविक रूपले नयाँ सरकारले सबैलाई समेटेर, सबैलाई एकताबद्ध बनाएर, राष्ट्रिय एकता निर्माण गरेर विकास र निर्माणको एउटा लहर सिर्जना गर्ने एउटा ऐतिहासिक अवसर यति बेला छ। त्यो ऐतिहासिक अवसरलाई अगाडि बढाउने सिलसिलामा समग्र सदनले निर्वाह गर्नुपर्ने सम्पूर्ण दायित्वहरू अत्यन्त सफलतापूर्वक निर्वाह हुनेछन् भन्ने कुराहरूमा हामी आशावादी छौँ र यो कार्यलाई अत्यन्तै सफलतापूर्वक सम्पादन गर्ने काममा सभामुख महोदयको निम्ति धेरै ठुल्ठुला सफलताहरू प्राप्त हुनेछन् भन्ने अपेक्षा राख्दै म मेरा यी दुई शब्दहरू, शुभकामनाका शब्दहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।